दमक नगरपालिकाका मेयर रामकुमार थापाले आज दमकको 10 नम्बर वडाका विभिन्न स्थानमा सञ्चालित विकास योजनाहरूको स्थलगत अनुगमन गरेका छन्।
गर्न सकेको छैन।
होइन, यसपालि मेयर साहब यसलाई तपाईँ ट्रक लगाएर परसम्म पुऱ्याउने भन्ने कुरो भएको छ, ठेक्का लागिसकेको छ।
यो वारपारै हुन्छ भित्ता।
र यसलाई अगाडि जोडेर बाटोसम्म चाहिँ तपाईँकोलाई यो प्लम लगाएर तपाईँ यो
त्यो जोडिन्छ बाबा।
जोड्ने ल
टाली लगाएर जोड्ने भन्ने कुरो भएको छ। सायद लाग्छ यसपालिदेखि हिलोदेखि अहिले हामी मुक्त हुन्छौँ भन्ने हिसाबले।
मुख्य
10 नम्बर वडामा स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार तथा विभिन्न दात्री निकायहरूको सहयोगमा सञ्चालित विभिन्न विकास योजनाहरूको स्थलगत अनुगमन गरेका हुन्। दमक नगरपालिकाका इन्जिनियर अनन्त सेनायाङ, 10 नम्बर वडाका वडाध्यक्ष राजेन्द्र प्रसाद भण्डारी, वडा सदस्यहरू जङ्गबहादुर राई, रविन्द्र माखिम लगायतको टोलीले दमक 10मा निर्माणाधीन अवस्थामा रहेका विभिन्न आयोजनाहरूको स्थलगत निरीक्षण गरेको हो।
तपाईँ काम त्यही हो नि होइन? यो चाहिँ तपाईँको के भने उत्तरी दक्षिणी भेगको यसलाई यो रैथाने बजारको रूपमा व्यवस्थापन गर्न खोजेको छौँ। पहिला धेरैचोटि बनाएर पनि यो चलेन। हामीले गएको 2 वर्षदेखि चाहिँ यसलाई एउटा दक्षिण क्षेत्रको रैथाने सब्जी जो कृषकहरूले आफ्नै घरमा उत्पादन गर्छन्, बिहिबारको दिन सस्तो, अर्ग्यानिक र व्यवस्थित बजार छ। हामीलाई खुसी पनि लागिरहेछ।
अनुगमनका क्रममा मेयर थापाले आज नै दमक 10मा सङ्घीय सरकारको करिब 3 करोडको लागतमा निर्माणाधीन पक्की सडकको स्थलगत अनुगमन पनि गरेका छन्।
सबैलाई गर्नु यो अर्को वर्ष दायित्व छ। मन्त्रालय अन्तर्गत सङ्घीय सरकारको यो आयोजना हो।
सङ्घीय सरकारको पैसा हो,
यो करिब करिब झन्डै किलोमिटरभन्दा बढी
1900 मिटर झन्डै 2 किलोमिटर।
पुग्न पुग 2 किलोमिटरको पिच मात्रै छ, 3टा कलभर्ट थियो। र यो चाहिँ के भने अहिलेको यो आर्थिक मन्दीको कारणले निर्माण व्यवसायले बन्द गरेको छ र हामी यसलाई अब यो वर्ष सम्भव भएन भने पनि अर्को वर्ष दायित्व सारिदेऊ भनेर भन्ने पक्षमा छौँ र त्यो हामीले त्यही अनुसारको अनुरोध सम्बन्धित मन्त्रालय र विभागमा गरेको छौँ। मलाई सायद लाग्छ यो अब के भने त्यो हाम्रो माग पुरा हुन्छ।
यसैगरी मेयर थापाले आज नै दमक 10को रतुवा खोलामा एडिबीको सहयोगमा निर्माणाधीन बाँधको स्थलगत निरीक्षण गर्नुका साथै दमक 10को सेतुमारी जधा मुक्तिघाटको पनि अनुगमन गरेका छन्।
3-4 चाहिँ हालिदिनु न ल, भोलि बिहानदेखि नै। धन्यवाद है।
सो क्रममा मेयर थापाले मुक्तिघाटलाई थप व्यवस्थित गर्दै लगिने प्रतिबद्धता जनाएका छन्। स्थानीयवासीहरूको मागपछि प्रदेश सरकार र दमक नगरपालिकाको आर्थिक सहयोगमा मुक्तिघाट निर्माणको काम अघि बढेको थियो।